हुनुहुन्छ मेरो लागि यति नाम लिने, मेरो लागि सम्मान गर्ने जति पनि हुनुहुन्छ, जति पनि पाएँ मैले अहिलेसम्म, त्यसको लागि म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ देशदेखि लिएर विदेशसम्म पनि हुनुहुन्छ, धेरै साथी बनाएको छु मैले, धेरै म्यानेजरहरू बनाएको छु मैले। उहाँ जस्ता साहित्यकारहरू पाएँ मैले। उहाँले गर्दाखेरि मैले अलिकति दुई शब्द मेरो दुःख पोख्दाखेरि त्यो दुःखलाई उहाँले एकदम भित्र उहाँले सम्झेर तपाईँले यसो गर्न पनि सक्नुहुन्छ भनेर मात्रै एउटा शब्दले गर्दाखेरि मैले यो हिम्मत गरेको हुँ। उहाँको एक शब्दलाई मैले छोडिनँ। म यहाँ पुग्नको लागि, मेरो लाइफमा म यहाँ पुग्नको लागि धेरैजनाको हात छ। उहाँको नाम अहिले म लिन चाहन्न, तर स्पेसली यो किताबको लागि चाहिँ मलाई यहाँसम्म ल्याइदिनु भएकोमा गोविन्द सरलाई म धरती बधाई दिएर धन्यवाद पनि दिन चाहन्छु। अब यो पुस्तकमा के लेखिएको छ भन्ने कुराहरू त छर्लङ्ग भइसकेको छ। अलरेडी परदेशी आमाको शब्दले नै सारा कुराहरू बताइदिन्छ। अब अहिले परदेशमा जानुभएका दिदीबहिनीहरू कसरी दुःख झेलिराख्नु भएको छ र त्यो प्रुफ म आफ्नै व्यक्तिगत रूपमा नै अलरेडी भइसकेको छ। त्यो हुँदाखेरि अरूलाई हेर्नै पर्दैन भन्ने पनि भन्न सकिन्छ, तर पनि धेरै दुःख पाउनुहुने दिदीबहिनीहरू अझै पनि विदेशमा हुनुहुन्छ। रवि लामिछाने दाइले धेरैजनाको उद्धार गर्नुभयो। उहाँको भिडियोमा एकदमै हेर्छु, उहाँ मेरो एकदम नजिकको, उहाँको फ्रेन्ड्स हुँ म, एकदमै नजिकको फ्रेन्ड्स हुँ। यति ठुलो फ्रेन्ड्स हो कि एउटा पुरुषले हाम्रो नेपालमा जुन गर्न नसक्ने व्यक्तिगत कुराहरू त्यो सोच्न पनि सकिँदैन खासमा भन्यो भने। हामीलाई विदेशमा हुँदाखेरि बाहिर 12 बजी राति पनि हामीलाई बाहिर हिँड्नलाई अलिकति डर हुँदैन, म डराउँदिनँ। तर यहाँ नेपालमा हुँदाखेरि हामीलाई 6 बजी 7 बजीभन्दा बाहिर निक्लिँदाखेरि हामीलाई त्रास हुन्छ, किन यस्तो हुन्छ आफ्नै देशमा र अर्काको देशमा किन त्यति हिम्मत हुन्छ आफूलाई। यो कुरा चाहिँ सरकारसम्म पुगोस्। रविदालाई देख्दाखेरि यति हिम्मत आउँछ कि हामीलाई पनि छोरा छ, मेरो छोरो त्यहीँनिर छ, ऊ त्यहाँ फोटो खिचिराखेको छ। त्यसमा मेरो पनि छोरो एउटा शानदार एउटा यस्तो व्यक्ति बनाउने मन छ मलाई, उसैको लागि म आज परदेशमा लडेको छु। मलाई परदेशमा बस्नु पर्ने जरुरत छैन, मेरो पनि एउटा छोरो छ। उसलाई एउटा पुरुष बनाउनु चाहन्छु। पुरुष यानि कि पुरुष भनेर पुरुष मात्रै होइन, लाइफमा केही गरून्, देशको लागि गरून्, मेरो लागि गर्दैन, देशको लागि केही चाहिँ गरून्, देखाउन्, देशलाई देखाउँ, सरकारलाई देखाउँ, सरकारले सोचोस् ए यस्ता पनि शानदार व्यक्तिहरू नेपालमा रहेछन् भन्ने कुराहरू सरकारले जानुन्। यस्ता व्यक्तिहरू विदेशमा बसेका छन्, यस्ता व्यक्तिहरू छन् कि दुःख लाग्दो साह्रै 1.5 लाख 2 लाख रुपियाँ विदेशमा बसेर कमाउँछन्, तर उनीहरू कहिल्यै पनि खुसी हुँदैन, कहिल्यै खुसी हुँदैन। अब मैसँग काम गर्छन् म्यानेजरदेखि लिएर असिस्टेन्ट म्यानेजरसम्म मैसँग हुनुहुन्छ नेपाली दाजुभाइहरू। अब म पनि एउटा ठुलै कम्पनीमा काम गर्छु, अब उहाँहरूको दुःख देख्छु म एउटा नर्मल स्टाफ हुँ, तर उहाँहरू असिस्टेन्ट म्यानेजरहरूको सम्म पनि मैले दुःख देखेको छु। 1.5 लाख 2 लाख रुपियाँ मन्थली पैसा कमाउनुहुन्छ, तर उहाँहरूको मन दिक्कै हुँदैन। हे भगवान्, घर गएर फ्यामिलीसँग बस्न पाएदेखि कस्तो हुन्छ भनेर आफू मात्रै हाम्रो सक्दिनँ। म भाग्यले आज यहाँ आइपुगेको छु, आजको लागि भाग्यले मात्र यहाँ छु। उहाँहरू चाहेर पनि घर आउन सक्नु भएको छैन, किनकि 6 महिनासम्म क्लोज गरेको छ भ्याकेसन आउनको लागि। मैले बिन्ती गरेको छु यही बुकको लागि, यही विमोचनको लागि मैले रोएको छु। उहाँहरूसँग हेड अफिसमा गएर नै खुट्टा ढोगेर म आएको हुँ यहाँनिर। न म सम्भव थिएन म यहाँ नेपाल आइपुग्न। त्यही भएर आफू खुसी छोड्दैन विदेशमा, चाहे ठुलो कम्पनी होस्, चाहे राम्रो कम्पनी होस्, चाहे घर होस्, चाहे बाहिर होस्। अब विदेशको बयान त कसरी गरौँ, कोही विदेशमा बसेर पनि कोही पनि खुसी नै छैन। पहिलो कुरो त कोही नै खुसी छैन। यो म फ्रेङ्कली 100 को 100% प्रुभ गरेर देखाउन पनि सक्छु। र विदेश नजानको लागि नेपाल सरकारले धेरै पहल पनि गरिराख्नु पर्दैन। नर्मल जागिरहरू नेपालमा भइदिने हो भनेदेखि विदेश जानु पर्दैन। उहाँको 2 लाख रुपियाँ यहाँ आएर 50,000 मात्रै कमाउन सक्छ भने पनि यहाँको 50,000 हाम्रो लागि धेरै ठुलो हुन्छ। नेपाल सरकारले यो चाहिँ बुझ्न सकोस्। यो मेरो आत्माले भन्छ। अब एकदम अब म एउटा ठुलो मान्छे होइन, म एउटा नर्मल मान्छे हो होइन। अब खासमा भन्यो भने म झुटो बोल्न जान्दिनँ, फ्रेङ्कली म अहिलेसम्म मैले पढेको पनि छैन, तर यो दुःखले जति कुराहरू मलाई सिकायो लाइफमा, त्यो डिग्रीभन्दा तलको पनि छैन। म यो स्योर भन्न सक्छु। मान्छेले मैले दुःख धेरै गरेको छु, धेरै लडेको छु, धेरै भोगेको छु र अरूको दुःख देख्दाखेरि म यसरी नै काउन्टरमा काम गर्छु, क्यासियरमा काम गर्छु, अगाडि देख्छु। आउन काम गर्ने, घरमा काम गर्ने दिदीबहिनीहरू आउँछन्, यत्रो अनुहार लिएर आउँछन्, भगवान् मेरो मुटु फुट्छ देख्दाखेरि। अब आफूले मैले 4 वर्ष घरभित्रै काम गरेको, त्यहाँ घरभित्र कुन बेला हुन्छ र कसरी काम गरेको हुन्छ भन्ने कुराहरू अलरेडी मैले भोगिसकेका कुराहरू।
अब त्यो दिदी बहिनीको आँखा देख्दाखेरि देख्छन्, अब म नेपाली हुँ, डाइरेक्ट चिन्छन् मलाई, तपाईँ नेपाली हो भन्छन्, यत्रो अनुहार गर्छन्, टक्कै आँसु झर्छ काउन्टरको अगाडि, साह्रै दुःख लाग्छ मुटुको। अहिले म यहाँ भर्खरै रूपमा देख्दाखेरि, तर यो कुराहरू बुझिदिने कोही पनि छैन यहाँ। अब आजको कुरा गर्ने हो भनेदेखि म यहाँ आउँदा आउँदै म कुवेतबाट फ्लाइट गरेर हामी तिनजना लेडिज थियौँ, दुईजना काम गर्ने, म एकजना घरमा काम गर्ने, म एकजना कम्पनीमा काम गर्ने। आउँदा आउँदै हामी कतारसम्म सँगै आयौँ, हामीले सेल्फी पनि खिच्यौँ, फोटो पनि खिच्यौँ, रमाइलो गऱ्यौँ। जब कतारबाट बोर्डिङ पास लिएर अगाडि छिर्ने बेलामा मलाई छिरायो, अर्को बहिनीलाई छिरायो, उहाँ छोरी बिरामी भएर मुटुमा कुरो परेर हस्पिटलमा इमर्जेन्सी छ भनेर उहाँ रुँदै हुनुहुन्थ्यो। त्यति बेला इमर्जेन्सीमा हिँडेको भन्नुहुन्थ्यो। अब उसलाई अगाडि छिरायो, त्यस पछाडि अर्को एउटा बहिनी यति सिधा हुनुहुन्थ्यो कि यति सिधा काम गर्न नसकेर म इमर्जेन्सीमा जान्छु, 15 दिनमा वापस आउँछु भनेर ढाँटेर घर आउनु भएको रहेछ। त्यो साउसाउनीले केही किन्न पनि नदिएको, अब कति किलो लानु पर्छ सामान भन्ने पनि त्यो पनि इन्फर्मेसन नदिएको। बिचरा मलाई भन्यो, मलाई भनेपछि अब साउलाई मैले भने साउ पनि हिँडेर त यसो गर्न हुँदैन, त्यहाँबाट मिलाएको जसरी पनि भनेर मैले भनेपछि उसले त्यहाँ गयो, त्यहाँबाट प्रयोग गर। तर कतारमा आएपछि उसलाई बोर्डिङ पास हेरेर उसलाई रोक्यो। त्यो बहिनी आउन सक्दैन नेपाल। अब उहाँ कुवेतबाट कतार आइसकेको मान्छे, अब हामी सँगसँगै आएको मान्छे त्यहाँ बोर्डिङ पास दिन्छ, अब प्लेनमा चढ्ने मात्रै बेलामा उसलाई रोकिदियो। हामीले खोज्यौँ, उसलाई ब्याक साइड परसम्म खोज्यौँ, भेटेनौँ। त्यहाँको प्लेनभित्र बसेर पनि हामीले खोज्यौँ, सबैजना दाजुभाइहरूलाई भने मैले त्यो बहिनी आउनु सकेन, किन आउनु सकेन। यहाँ आएर नेपाल एयरपोर्टमा पनि खोज्यौँ, मैले खोज्दै गरेँ साराको भित्र जति पनि छन्, कसम मैले त्यहाँ सबैलाई नै नेपाली बहिनी लस भएको छ, त्यो बहिनीलाई किन लग्यो उता, किन फर्काएन, त्यही प्लेनमा हामी आउने मान्छे त्यो बहिनी किन गयो उता, किन लग्यो, के कारण के थियो, किन बोर्डिङ पास गलत हालेको हो कि के हो कि किन त्यस्तो भयो। यति सोझो बहिनी कि म अहिले पनि रोइरहेको छु, बहिनी म अहिले पनि सम्झिरहेको छु, त्यति सोझो बहिनी। त्यस्तो त्यस्तो दिदीबहिनीहरू विदेश जानुभयो, एकदम गाह्रो छ विदेशमा, एकदमै गाह्रो छ। अनि यो कुरालाई चाहिँ अब कसरी प्रमाण गर्ने त हाम्रो, त्यो सबैलाई कसरी बताइदिने, कसलाई भन्ने? मैले मेरो श्रीमानलाई यस्तो भन्दा उहाँले ए हो र भनिदिनुहुन्छ, उहाँलाई थाहा छ। मैले मेरो मम्मीलाई यस्तो हो भनेर उहाँ सुनाउँदा ए हो उहाँलाई थाहा छ, तर उहाँले त सारा देशलाई त भन्न सक्नुहुन्न नि। यो त हामीले केही प्रुफ त देखाउनु पऱ्यो नि। यो पुस्तकमा चाहिँ त्यही नै छ, अरू केही कुरै छैन। यो एउटा एकाग्रको कथा भनेर यहाँ कथा लेखिएको छैन। यो सबै त्यही भित्र जति हाम्रो देश विदेशमा भइरहेका हाम्रो दिदीबहिनीहरूप्रति त्यही बयानहरू यहाँनिर लेखिएको छ। यसलाई चाहिँ हाम्रो अब दाजुभाइ दिदीबहिनीहरूले जति पनि अब बुढा आमाहरू अलिक मभन्दा ठुला बुढा आमाहरूले त अब अलरेडी भोगिसक्नु पनि भएको छ, थाहा पाइसक्नु भएको छ, अब पढेर जान्नुहुन्छ, ए यसो गर्दा भनेर गर्नुभन्दा गल्ती गरिसकेर सच्याउनुभन्दा गल्ती नगर्ने मेरो विचारमा। त्यही भएर यो पुस्तक चाहिँ हामीले भन्दा पनि अहिलेका यो युवाहरू छन् नि, बच्चा बच्चीहरू जति पनि छन् नि, अहिलेका यी छोटा छोटा बच्चाले पनि धेरै ठुलो एक्सपिरियन्स बोकेका छन्। उनीहरूले आइन्दा दिनमा यो दुःख नदोहोऱ्याउनु जति पनि हामीले दोहोऱ्याएको छ। यो मैले पनि दोहोऱ्याएको छु, म पनि गएको छु विदेश, तर यो चाहिँ यी युवाहरूले पढ्ने पुस्तक बोकेका छ, उनीहरूलाई जानकारी मिलोस् कि भोलि गएर विदेशमा गएर यो दुःख चाहिँ उनीहरूले भोग्न नपरोस्, प्रयास गरौँ, जति सक्दो हुन्छ नेपालमै गर्ने प्रयास गरौँ, जति सक्दो हुन्छ आफ्नो श्रीमती, आफ्नो बहिनी, आफ्नो दिदी, आफ्नो चेलीबेटीलाई विदेश उन्नति गरिसके सकेसम्म चाहिँ भगवान् धेरै नै विदेशमा हेर्नु, तपाईँले त धेरै काम गर्नुभयो विदेशमा, कति पैसा कमाउनु भयो, कति कत्रो घर बनाउनु भयो। कति मेरो घर छैन, अहिलेसम्म मैले घर बनाएको छैन, मलाई घर चाहिँदैन, तर विदेशमा के रहेछ त्यो कुराहरूको प्रुफ गर्न म यो नेपाल सरकारलाई पनि जानकारी दिन चाहन्छु। यो कुराहरू एकदम यो त्यही भयो, त्यही छ। यो भित्रमा जति पढ्नुहुन्छ तपाईँहरूले चाहिँ रहेछ भनेदेखि सच्याउने कोसिस गर्नु होला। मलाई होला यसमा अरू पनि कुराहरू थप्न बाँकी नै रहेछ, बाँकी भनेर मलाई सबैजनाले। म यसलाई स्वीकार गरेर यसमा अरू पनि अझै ताकत कष्ट गर्नेछु ठुलो किताब बनाउन होइन। अब आज म यति खुसी छु, यति खुसी छु, यो खुसीको सीमा छैन होइन। उहाँको पहिलो खुसी हराइजान्छ, किनकि अब यो बाटो उहाँबाट पाएको थिएन भने आज म यहाँ हुने थिइनँ। म गर्ने भन्दा गराउने ठुलो मान्छु मैले चाहिँ। पहिला गराउनेले बाटो देखाएपछि मात्र गर्नेले गरिन्छ अरू कुराहरू। कसैले सिकाएर नि आज म विदेश गएको थिएँ, कम्पनीमा गएको थिएँ, कम्पनीमा जानै पर्छ भनेर कसैले भनेको थियो मलाई, कसैले पठाएको हो मलाई, उहाँको नाम म लिन चाहन्न। र गएर मैले कति सङ्घर्ष गरेँ र म जस्तो सङ्घर्ष गर्ने दिदीबहिनीहरू धेरै हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कुरा बुझ्नु पऱ्यो। गएर अब सबै छोरी मान्छेहरू विदेशमा राम्रै मात्रै छन् र सबैजना नराम्रै मान्छे छन् भन्ने पनि भन्न सकिँदैन। छोरा मान्छेहरू पनि सबै बराबर हुनुहुन्न, तर पनि सकेसक्दो आफ्नो देशको लागि चाहिँ सक्नुहुन्छ भनेदेखि आफ्नै देशमा फर्केर आफ्नै देशमा पसिना बगाएदेखि त्यो धेरै राम्रो हुने थियो।
राधेश्याम बेकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु आफ्ना केही अनुभवहरू राख्नको लागि। उहाँलाई जोरदार तालीको स्वागत गरिदिनुको लागि।
यति सुन्दर उपन्यास ल्याउनु भएकोमा गंगादेवी भट्टराई सुवेदीज्यूप्रति बधाई ज्ञापन गर्छु र साथसाथै हाम्रा भाइ गोविन्द कणेलको पनि सम्पादन गर्ने पहिलो सफलता उहाँलाई पनि बधाई। म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको वरिष्ठ उपाध्यक्ष हुँ र नेपाल च्याप्टरको अध्यक्ष हुँ। यस अर्थमा पनि धेरै बाहिरका स्रष्टाहरूसँग यस्ता तिता मिठा अनुभूतिहरू हुन्छ र गङ्गाजीले पनि जुन यो पुस्तक ल्याउनु भएको छ, अहिले भर्खरै हातमा पर्यो, तर अधिकांश विदेशका पीडाहरू नै पोखेका हुन्छन्, आफूले भोगेका अनुभूतिहरू नै, आफूले गरेका अनुभूतिहरू नै र आफूले भोगेका पीडाहरू नै व्यक्त भएका हुन्छन् र कुनै सन्तुष्टि भन्ने कुरो छैन। तर एउटा कुरामा गङ्गा बहिनी तपाईँ ढुक्क हुनुहोस्, तपाईँको श्रीमान डम्बर सुवेदी पनि विदेशी बस्नुभएछ, बालुवाकै सहरमा बस्नुभएछ, उहाँले पनि दुःखै गर्नुभएछ। तपाईँहरू एक अर्कालाई यति वर्षसम्म 17 वर्षको लामो जीवन यात्रामा पनि तपाईँहरूले एक अर्कालाई साथ दिनुभएको छ। यहाँ त धेरै कुरा यो गर्दा कमसेकम तपाईँ यस अर्थमा पनि तपाईँ सुखी हुनुहुन्छ। परिवारसँगै छ भने संसारसँग लड्न सकिन्छ, परिवारबाट टाढा भइयो भने कोहीसँग लड्न सकिँदैन, आफै कमजोर हुन्छ। यो अर्थमा पनि महत्त्वपूर्ण छ। र खास गरेर उपन्यासको क्षेत्रमा अहिले धेरै महिला स्रष्टाले हात चलाइरहनु भएको छ, कलम चलाइरहनु भएको छ। यो बिचमा मात्र मलाई लाग्छ 2 दर्जनभन्दा बढी महिलाका कृतिहरू आएका छन् र त्यसमा बढी उपन्यास आएको छ। र यो उपन्यास आउनु भनेको महिला सशक्तिकरणको एउटा राम्रो अभ्यास पनि हो, त्यो एउटा हामी देख्न पाउन सक्छौँ। र महिलाहरू यसरी आफ्नो अभिव्यक्ति व्यक्त गर्नलाई जुन खुलेर आउनु भएको छ, त्यस्ता कुराहरूले चाहिँ जुन यहाँले पीडा राख्नुभयो नि, अब नेपाल सरकारसम्म पुर्याउने कुराहरू कसरी छ? नेपाल सरकारसँग काम छ, नेपाल सरकारसँग त्यो हिम्मत छ, नेपाल सरकारले के गर्छु भनेर आएको छ। एउटा चुनाव लड्नलाई यति बेला एउटा सांसदले न्यूनतम 4 करोड खर्च गरेको छ, उसले यो 5 वर्षमा कसरी उठाउँछ भनेर हिसाब गरौँ। त्यसकारण यो सिस्टमै फरक छ। यी कुराहरूले गर्दाखेरि तपाईँका पीडाहरू त्यो देशका शासकसँग स्वार्थ कसरी उसको गाँसिन्छ, खोइ त्यहाँ पनि त छ नि त, राजदूत छैन, वाणिज्य दूतहरू छैन र, सांस्कृतिक दूतहरू छैनन् र, छन् नि त, तिनले किन गर्दैनन्? किन गर्दैनन् भन्दा उनका पनि स्वार्थ गाँसेका छन्। त्यसले गर्दा सबभन्दा सुन्नुपर्ने कुरा कहाँ हो भन्दाखेरि सरकारले सुन्नुपर्छ। सरकारले कानमा तेल हालेर भनेर निदाएको अवस्था छ र यो अवस्थामा तपाईँहरू जस्तै विदेशमा जानेहरूका यस्ता सयौँ कृतिहरू प्रकाशन भएका छन्। त्यसलाई हामीले अहिले डायस्पोरा डेस्क भनेर नेपालमा सजाएर राखेका छौँ, त्यो सजाउनु मात्र भएको छ। र त्यो यो पीडा, यो भित्रको पीडा कसले त यहाँ आउनुहुनेले पढ्नु होला, केहीले अरूले पढ्नु होला, एकछिन रमाइलो मान्नु होला, सिद्धियो। त्यसपछि के छ? त्यस कारण आमूल परिवर्तनको लागि युवा शक्तिले अब उठ्नुपर्छ र युवा शक्ति यसरी उठ्नुपर्छ कि बाघहरूले झम्किँदाखेरि पनि ती बाघहरूलाई पनि ढाल्न सक्ने हैसियतमा उठ्नुपर्छ। र युवा शक्ति भनेको तपाईँहरू जस्ता युवा शक्तिहरू विदेशमा हुनुहुन्छ। जबसम्म तपाईँहरू यहाँ आउनुहुन्न, जबसम्म तपाईँहरू यहाँ लड्न सक्नुहुन्न, जबसम्म तपाईँहरूले यहाँ पनि न्यायप्रेमीहरू छन् तिनलाई साथ दिन सक्नुहुन्न, अन्यायीहरूका पक्षमै हामी जबसम्म जिन्दाबाद र मुर्दाबादको उमा हामी हिँड्छौँ, तबसम्म यो मुलुकमा आमूल परिवर्तन हुने स्थिति देखिँदैन। हाम्रा कृष्णहरि बराल दाईका सुन्दर गीतहरू हामीले गाउनुको विकल्प छैन।
कसो कृष्ण दाई, माया दिदीका सुन्दर कथाहरू हामीले पढेर रमाउनुको विकल्प छैन। मग्रहका जनमतमा उहाँले छाप्नुभएका अनेकौं रचनाहरूको हामीले रसास्वादन गरेर रमाउनुको विकल्प छैन। फेरि यस अर्थमा पनि के छ भने यस्ता कृतिहरूको एउटा जुन मूल्य हुनुपर्ने, मूल्य र मान्यता हुनुपर्ने, यसलाई मूल्य र मान्यता कसरी दिने? त्यति मात्र होइन, म के मबाट पनि भन्छु भने जस्तो यो कृति निक्ल्यो आज बजारमा, यो कृतिको बजारीकरण गर्न म यति बेला रमेश कणेल भाइले एउटा संस्थै खोलेर त्यसको बिक्री वितरण गरिरहनु भएको छ।
निकै लामो समय यता साहित्य क्षेत्रमा कलम चलाउनु भएको लेखिका हुनुहुन्छ। विशेषतः कथाहरूलाई सरल भाषामा लेख्न सक्ने खुबी उहाँमा छ। मलाई निकै मनपर्छ उहाँका कथाहरू। अग्रज दिदी माया ठकुरज्यूलाई म केही कुराहरू राख्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यदि दुःख गर्ने हो भने त्यहाँ पनि हुन्छ जस्तो मलाई लाग्दछ। त्यसैले पनि तपाईँले ध्यान दिनु। जीवन भनेको त यस्तै हो। यो त एउटा भोगाई, हाम्रो भोगाई, हामीले भइरहेका कुराहरूको एउटा पाठशाला हो। हाम्रो जीवन पाठशाला मात्रै नभएर विश्वविद्यालय हो। यसैलाई हामी पढ्दै जान्छौँ, यसैलाई हामीले अरू भोग्दै जान्छौँ, राम्रो नराम्रो। एउटा हामीलाई लाग्दछ हामीले पैसा भयो, एउटा घर भयो, एउटा गाडी भयो, दुईजना खबारू मान्छे भयो भने हाम्रो जीवन एकदम सुन्दर हुन्छ भन्ने होइन। त्यसपछि अरू पनि छ, रुपियाँ पैसाले मात्रै दुःख पाएँ भन्ने होइन, मानसिक आघात पनि हुन्छ मान्छेको जीवनमा। पति पत्नीमा बेमेल भएर कति माया गरेर बिहे गरेको लोग्नेसँग पछि गएर के शत्रु जस्तो पनि हुनसक्छ, त्यो पनि एउटा आघात हो। छोराछोरीलाई हामीले हुर्कायो बढायो, तिनीहरूले हामीलाई हेर्दैन पछि गएर, त्यो झन् ठुलो आघात हो। यसकारण हामीले पैसा हुँदैमा चाहिँ हामीलाई सबै हाम्रो समस्या समाधान हुन्छ भन्ने पनि होइन। सबभन्दा ठुलो कुरा हामीले सद्भावना, प्रेम र हामीले एकअर्कालाई कसरी हामीले अरूलाई उन्नति दिन सक्छौँ। मलाई कहिले काहीँ कस्तो लाग्छ भने हामीले यदि अरूलाई अरूको भरोसेदार, अरूलाई राम्रो भन्यो, तिम्रो राम्रो होस् भनेपछि त्यसको केही न केही मात्रा हामीले पनि फर्केर आउँछ, सबै जान्छ। त्यति बुझ्नु हो। र तपाईँले यो कथा लेख्नुभयो, अरू होइन कि तपाईँहरूले आफ्नो धनी लेखेका पढेर मात्रै हामी एकदम अगाडि बढ्छौँ भन्ने पनि होइन।
महान प्रयास सरलाई अगाडि आएर आफ्नो केही कुराहरू राख्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, जो जनमत प्रकाशनको प्रमुख पनि हुनुहुन्छ।
आज मैले गंगादेवी भट्टराई सुवेदीको भाषण सुने। उहाँको दुखैसो जसरी उहाँले फ्ल्याङ्क पोख्नुभयो, उहाँले कुनै कुरोलाई नजानिकन विदेशको व्यथा जुन पोख्नुभयो, म पनि भन्थेँ विदेशमा ठुला ठुला साउजी भएर आउनेहरू देख्दाखेरि जसको त्यो व्यथाहरू म सुन्छु र देख्छु, कसैको बाउ मर्छ ऊ आउन सक्दैन, ऊ अमेरिकामा छ, व्यस्त छ, बाउ मरिसकेको छ नेपालमा, ऊ आउन सक्दैन, यस्ता व्यथाहरू थुप्रै छन्। त्यसैले यी व्यथालाई उजागर गर्ने काम आज गङ्गाजीले गर्नुभयो। सायद यो उपन्यासमा पनि यी कुराहरू छन् होला। यो नेपालीहरूको व्यथा हो। राधेश्यामजीले भन्नुभयो जस्तै सरकार गतिलो भएको भए यस्तो गतिलो हुने थिएन। म पनि भन्छु सरकार गतिलो होस् भन्ने काम हामी गर्छौँ। गतिलोकरण चालेपछि, गतिलो किसिमको प्रयास भएपछि मात्र सरकार गतिशील भएको हामी बुझ्छौँ र उहाँहरूले प्रयास गर्न सकुन्, हामी शुभकामना व्यक्त गर्छौँ। गंगादेवी भट्टराई सुवेदीका जस्ता आकाङ्क्षाहरूलाई यो सरकारले पूर्ति गरिदिन सकुन्, शुभकामना व्यक्त गर्दछु। आज अर्को अर्थमा के खुसी लाग्यो भन्दाखेरि मैले जनमतको माध्यमबाट मलाई चाहिँ अब उद्घोषक भाइले पनि जनमतको कुरा पनि ल्याउनु भयो। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा अहिले महिलाहरूको एउटा किताब पनि निकाल्दैछु, 52 भावना लेखिकाहरू भनेर, जसमा मैले 152 जना महिला लेखिकाहरूको अन्तर्वार्ता छापेको छु जनमत मासिकमा। 152 जना मध्ये फर्स्ट भोल्युममा 78 जनाको एउटा भोल्युम अहिले निस्कँदैछ। त्यसमा माया दिदी जस्तो पारिजा दिदीहरूको जस्तो सिनियर साहित्यकारहरूको फर्स्ट भोल्युममा आउँदैछ, जसमा उहाँहरूको परिचय हुन्छ एक पेज, अनि उहाँहरूको एउटा लेख हुन्छ, अनि उहाँहरूसँग लिएको अन्तर्वार्ता हुन्छ। त्यसरी एउटा first volume, second third volume गरेर निकाल्न खोजेको छु।
गंगादेवी भट्टराई जस्तै अरू महिला लेखिकाहरू जस्तै एउटा किताबसम्म निकाल्नु भएको छ, उहाँहरूलाई पनि त्यो मनोभावना हामी समेट्न सक्छौँ। पहिलोचोटि हामी जर्मनमा उहाँहरूको अन्तर्वार्ता छाप्छौँ, त्यसपछि उहाँहरूलाई पनि किताबमा हामी रूपान्तरण गर्छौँ। त्यसैले मैले गङ्गाजी लगायत अरू मित्रहरू जो महिलाहरू जसले किताब निकाल्नु भएको छ उहाँहरूले पनि मनोभावना उहाँहरू चाहिँ सामेल हुनुभएको छैन भने आज शब्द क्रिएसनको यो कार्यक्रममा तपाईँहरू सबैले म सूचना दिन पनि तत्पर भएर सूचना गरेँ।
कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न साहित्यकारहरूलाई चाहिँ सम्मान कार्यक्रम राखिएको थियो। उहाँहरूलाई विभिन्न विधाहरूमा यसरी सम्मान गरिएको थियो। टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु।
अमुल आयुर्वेदिक उपचार केन्द्र।